नमस्कार, म रश्मि पाखरिन।
नमस्कार, म अजय खड्का। वर्ष 2016लाई बिदाई दिँदै नयाँ वर्ष 2017लाई स्वागत गर्ने स्वर्णिम क्षणमा नयाँ वर्षको शुभकामनासँगै 2016का अविस्मरणीय पाटोहरू यहाँ छोटोमा प्रस्तुत गरिरहेछौँ।
के के हुन् त 2016लाई यादगार बनाउने घटना परिघटनाहरू? यी सबै अमेटमध्ये प्रमुखलाई छानेर एबीएनद्वारा विस्मृत ती झलक पुनरावृत्त गरिरहेछौँ।
हिमाली राज्य सिक्किमका लागि थुप्रै अर्थमा वर्ष 2016 स्मरणीय र उपलब्धिपूर्ण रह्यो। तथापि प्रधानमन्त्री नरेन्द्र मोदीको मुखारविन्दबाट आधिकारिक रूपमा जैविक राज्यको मान्यता पाउनु चाहिँ सर्वोपरि मानिएको छ।
प्रदूषणको चपेटमा विध्वंसको खाडलतर्फ ठेलिरहेको मानव समाजको अङ्ग बनाउन मुख्यमन्त्री पवन चामलिङले जैविक अभियान थालेका हुन्। यही जैविक अवधारणाले राज्यबाट राष्ट्र अनि राष्ट्रबाट अन्तर्राष्ट्रिय ख्याति बटुल्न थालेपछि देशका प्रधानमन्त्री समेतले सिक्किम र जैविकताको सर्वत्र मुग्ध कण्ठले प्रशंसा गर्नु अनि सिक्किममै आई जैविक राज्यको दर्जा दिनुले सिक्किमको प्रसिद्धि फेदबाट चुलीमा पुगेको छ।
मानव जीवन स्वस्थ रहन खाद्य आहार निखोट हुनु सर्वोपरि हो। अहिलेको रासायनिक मलद्वारा उत्पादित अन्न, सागपात र फलफूलले मानिसहरूको स्वास्थ्यमा हानि नोक्सानी गरिरहेको दुःखदायी पक्षलाई आत्ममनन गरी पारम्परिक र जैविक अभियान थालियो।
सिक्किम एक उदाहरण है। उदाहरण इस अर्थ में है कि जब यहां पर 2003 में विचार रखा गया होगा जैविक खेती का, तो क्या विरोध नहीं हुआ होगा? क्या किसानों ने शिकायत नहीं की होगी? जब 10 किसान जैविक की तरफ गए होंगे और प्रारंभ में थोड़ा घाटा भी हुआ होगा, तब पड़ोस वाला भरपूर फर्टिलाइजर डाल करके उससे डबल पैदावार करके उसको दिखा देता होगा कि देख तू तो मर रहा है, मैं जी रहा हूं।
यसै अभियानको फलस्वरूप अहिले सिक्किम र सिक्किम अर्ग्यानिक कन्सेप्ट अन्य क्षेत्रवासीहरूको लागि पनि अनुकरणीय पाठ बनेर प्रज्वलित भएको छ।
सिक्किम एक उदाहरण है।
मानव जीवनले सुखिलो र दिगो बनाउने मुख्यमन्त्री पवन चामलिङको ध्येयले मान्यता पाउनु भनेको लोक मङ्गलकारी विचारले उकेरा पाउनु हो। कृत्रिमबाट मौलिकता हुँदै प्राकृतिकतातर्फ फर्काउने यस पुनित अभियान सङ्कटग्रस्त धरतीलाई खतराबाट निकाल्ने मूल डोरी हो भन्दा अतिउक्ति नहोला।
यस्तै अर्को राष्ट्रिय राजनीतिक परिघटना, जुन घटनाले एउटा विशेष समूह, क्षेत्र र प्रान्तलाई मात्र नभई समग्र देशलाई नै प्रभावित गर्यो, एउटा उथलपुथल नै साबित भयो। ठुलो परिवर्तनको लागि ठुलै बलिदानकै आवश्यकता छ भन्ने सार्वभौम नियमलाई आत्मसात गरेर भाजपा सरकारले नोटबन्दीको कदम चाल्यो।
8 नोभेम्बरको दिन देशका प्रधानमन्त्री नरेन्द्र मोदीले युगान्तकारी कदमका रूपमा अर्थ्याउँदै विमुद्रीकरणलाई अवतरण गरे। देशको अर्थव्यवस्थादेखि लिएर सामाजिक ढाँचालाई समेत खोक्रो पारिरहेको भ्रष्टाचार र कालोधन रूपी धमिरालाई ध्वस्त गर्न उनले चल्तीको 500 र 1000को नोटलाई अचल गरिदिए। नगदबाट लेनदेन चल्ने देशमा हठात नोटबन्दी गर्दै नगदहीन प्रक्रियालाई बढावा दिनु जनसाधारणका लागि सुरुमा वज्रघात झैँ साबित भयो।
आज मध्यरात्रि यानी 8 नवंबर 2016 की रात्रि को 12 बजे से वर्तमान में जारी 500 रुपये और 1000 रुपये के करेंसी नोट लीगल टेंडर नहीं रहेंगे। ये मुद्राएं कानूनन अमान्य होगी।
किनभने देशका अधिकांश भूभागमा डिजिटलको डी धरी ढिम्केको छैन, निरक्षरता र अशिक्षाले ठाउँ छोडेको छैन अनि एटिएम ब्याङ्कहरू सर्वत्र उपलब्ध छैन।
कुनै पनि एटिएम उयो खुला छैन, कहीँ पनि क्यास छैन। प्लस कतिवटा प्राइभेट ब्याङ्क छ, त्यो प्राइभेट ब्याङ्कमा गयो तर आउट अफ क्यास भनेर सबै सरी भन्नुभयो।
काखी ताकेर चलाइएको तीर कोखमा भनेझैँ नोटबन्दीको मर्काले मरणासन्न अधिकतर कालोधनका अधिपतिको सट्टा हुँदा खानेहरू भए।
अब प्रब्लम त बिहानदेखि एटिएमको लागि वरपर वरपर डुल्दा डुल्दा यहाँ चाहिँ ढिलो खोलेकोले गर्दा अहिले भर्खर आएको।
यो आर्थिक हाहाकार यद्यपि जारी छ, केही सुधार भए पनि।
भ्रष्टाचार, काले धन और जाली नोट के कारोबार में लिप्त देश विरोधी और समाज विरोधी तत्वों के पास मौजूद 500 रुपये, 1000 रुपये के पुराने नोट अब केवल कागज के एक टुकड़े के समान रह जाएंगे।
हो, देशबाट कालोधन र भ्रष्टाचार हटाउन यो कदम आवश्यक थियो, तर गरिन्युले मैदान नबनाई फुटबल टुर्नामेन्ट खेलाइने निर्णय गरिने जस्तो भयो। यसैले नोटबन्दीको फसेला महत्त्वपूर्ण फसेला भए पनि सबैका लागि चित्त बुझ्दो र स्वीकार योग्य हुन सकेन। यही नोटबन्दीले 2016 को संसदीय शीतकालीन अधिवेशन समेत गतिरोधको भेट चढ्यो।
यही नोटबन्दीले गर्दा सुरु भएको राजनीतिक घम्साघम्सी अहिलेसम्म जारी छ। चुस्तको ठाउँ सुस्त कार्यशैली भएको यो देशमा क्यासलेसको परिकल्पना साकार हुन अझ कतिन्जेल लाग्ने हो? नसा नसामा भ्रष्टाचार फैलिसकेको अवस्थामा स्वच्छताको सपना कुन दिन फुल्ने हो, त्यो छर्लङ्गिन अझ कुर्नुपर्नेछ हामीले।
नोटबन्दीले गर्दा पनि 2016 भारतको लागि अविस्मरणीय वर्ष रह्यो। वर्ष वर्षको क्यालेन्डरमा नोभेम्बर 8, 2016 चहकिलो अक्षरले अङ्कित भयो। नववर्ष 2016ले यसको प्रतिफल सरस निरस कुन प्रकारको दिने हो, त्यो निर्भर रहनेछ शासनका बागडोर सम्हालेका महामहिमहरूमाथि।
विश्वकै हाई भोल्टेज पोलिटिकल ड्रामा संयुक्त राज्य अमेरिकामा उदेक लाग्दो गरी मञ्चन भयो। विश्वभरकै राजनीतिज्ञहरूको आकलनलाई गलत साबित गर्दै धुरन्धर राजनीतिक खेलाडीलाई परास्त गरी एक बहुप्रतिष्ठित व्यावसायिक डोनाल्ड ट्रम्प शक्तिसम्पन्न अमेरिकाका राष्ट्रपति चुनिए।
रिपब्लिकन प्रार्थीका रूपमा डेमोक्रेटका हिलरी क्लिन्टनलाई उनले पराजित गरी नयाँ कीर्तिमान स्थापना गरे। 2016को November 8 Donald Trump Republican Party र उनका प्रशंसकहरूको लागि मात्र नभई विश्व समुदायका लागि अविस्मरणीय बन्यो।
लगभग 14 मिलियन भोटरलाई ट्रम्पप्रति विश्वास दर्शाए।
It is my high honor and distinct privilege to introduce to you the President-elect of the United States of America, Donald Trump.
Obama सरकारमा विदेश मन्त्री अनि पूर्व राष्ट्रपति बिल क्लिन्टनकी पत्नी हिलेरी क्लिन्टनले अप्रत्याशित ढङ्गले ट्रम्पबाट मात खानु पर्यो।
Today, I would like to provide the American people with an update on the White House transition and our policy plans for the first 100 days.
नयाँ वर्ष 2017 को 20 जनवरीमा कार्यभार सम्हाल्ने तर्खरमा जुटेका ट्रम्पको जन्म सन् 1946 14 जुनमा भएको हो अनि उनको पुरा नाम हो डोनाल्ड जोन ट्रम्प। 3 पत्नीको स्वामी ट्रम्प 5 सन्तानका पिता हुन्।
They don't even want to show what's behind me. They keep that camera pinned to my face. They are so dishonest. I want surveillance of these people that are coming in, the Trojan horse. I want to know who the hell they are.
चुनाव प्रचारका क्रममा भड्किला भाषण दिएर विवादको घेरामा पर्ने ट्रम्पको विजयबारे बिरलैले सोचेका थिए।
When do we beat Mexico at the border? They're laughing at us, at our stupidity.
घरि नसलिया मुस्लिम, घरि महिला, घरि प्रवासी त घरि हिलेरीप्रति उत्तेजनाको चुरोमा पुगेर भड्काउपूर्ण बयान दिने डोनाल्ड ट्रम्पको फरक मनोभाव र कार्यशैली संयुक्त राज्यका नागरिकहरूलाई रुचिकर लाग्यो र नै उनले बाजी मारे। विश्वकै बहुप्रतिष्ठित व्यापारिक संस्था the Trump अर्गनाइजेसनका चेयरम्यान डोनाल्ड ट्रम्पको अधीनमा अनगन्ती सम्पदाहरू छन्। रियल इस्टेट बिजनेसका बादशाह ट्रम्पको कार्यकाल अमेरिकाको लागि नवयुगको सूत्रपात साबित हुन्छ वा अरू केही अहिले नै ठ्याक्कै भनिहाल्न सकिन्न।
हालै Time Person of the Year घोषित डोनाल्ड ट्रम्पको प्रसिद्धि पदभार सम्हाल्न पूर्वै चुचुरोमा पुगेको छ। बराक ओबामा अनि सत्ता आरोहणपछि अमेरिका लगायत रहर विश्वकै राजनीतिमा ठुलै परिवर्तन देख्न सकिने लक्षण उनका बयानहरूबाट आकलन गर्न सकिन्छ।
अमेरिकाको सोच र नीतिका कारण विश्व राजनीति प्रभावित हुने विद्यमान स्थितिमा ट्रम्प प्रशासनको हरेक कदमले युद्धमय विश्वलाई युद्धतिरै लाने हो या युद्धबाट पार तार्ने त्यो निर्कुल गरिहाल्न सकिन्न।
यसैले 2016 अनि उनको निर्वाचन संयुक्त राज्य साथसाथै विश्व समुदायका लागि अमेट रहनेछ। कुन अर्थमा त्यो फरक कुरा हो।
विश्व राजनीतिक रङ्गमञ्चमा वर्ष 2016 उतार चढावपूर्ण रह्यो। कतै सुखदाताको न्यानो घाम लाग्यो, कतै विषादको घना बादल छायो, कुनै त्रासदीको वज्र खस्यो, कतै आनन्दको झरी पर्यो।
कहाँ कहाँ के के भए त्यो जोख्ने यो मुहुर्तमा हाम्रो दृष्टि परेको छ सिरियामाथि, जर्मनीमाथि, फ्रान्समाथि, रसियामाथि, इन्डोनेसिया, तुर्की, चीन, अमेरिकामाथि। विषादका घटनामध्ये ब्राजिलका फुटबलर लिएर उडेको विमान कोलम्बियाको आकाशमा दुर्घटित हुँदा 50 खेलाडीसहित 71 जनाको मृत्यु भयो। यस दुर्घटनाले ब्राजिलका सम्भावनाशील फुटबलरहरूको ज्यान लिँदै सम्बन्धित राष्ट्रसँगै तमाम फुटबल प्रेमीलाई शोकाकुल तुल्यायो।
अर्कोतिर मध्य पूर्व एसियामा व्यापक हिंसाले असंख्य मानिसहरूको ज्यान लियो। इराक सिरियामा इस्लामिक स्टेट ISS र सेनामाझ भयानक भिडन्तले 2016 थर्कमान रह्यो। वर्षको अन्ततिर रसियाका राजदूतको हत्या सर्वोपरि राजनीतिक हत्या ठहरिन गयो। आन्द्रे कार्लो, जो तुर्कीमा रसियाका राजदूत थिए, उनी आतंकीको शिकार बने। रसियाको IS विरुद्ध जारी सशक्त अभियान विरुद्ध आतंकीहरूको तर्फबाट गरिएको एक चोटिलो जवाबी हमला मानिएको छ। वर्ष 2016 विश्वका विभिन्न देशहरूले आफ्नो वर्चस्व झल्काउन एकसा एक परीक्षण गरे। देश दुनियाँलाई चकित तुल्याउने अस्त्र शस्त्रको अनावरण गरे। विशेष विश्वमै फरक प्रशासन प्रणाली र सन्की मनोवृत्तिका कारण चर्चाको चुरोमा रहेका उत्तर कोरिया र राष्ट्रपति 2016मा चर्चाको सिरानमै रहे। राष्ट्रपति किम जोनले विश्व समुदायलाई आफ्नो क्षमता देखाउन एकपछि एक विनाशकारी परमाणु परीक्षण गरे। एउटालाई दुई दक्षिण र उत्तरमा विभक्त कोरिया एकअर्काबीच 36को आँकडा रहेको छ, जहाँ दक्षिण कोरियाको कुममा कुम जोड्ने अमेरिका लगायतका दर्बिला राष्ट्रहरू पंक्तिबद्ध छन्, त्यही उत्तर कोरिया लगभग एक्लो छ। तैपनि एक्लो सबैमाथि भारी भने झैँ शक्ति वृद्धि गरिरहेछ। तानाशाही शासनको देश भनेर अर्थाइएको उत्तर कोरियाले वर्ष 2016मा विश्वकै ध्यान आकर्षण आफूतिर गर्न सक्षम बन्यो। यो वर्ष अतीत बनिसकेको अमेरिकी रुस बीचको शीत युद्ध पुनः बौरेको अवस्था छर्लङ्ग देखियो।
विशेष गरी राष्ट्रपति पदका प्रार्थी हिलेरी क्लिन्टनलाई हराउन रसिया प्रशासनको जोर जुलुमले ओबामा प्रशासनको चित्त पोल्यो अनि रसियालाई इँटाको जवाब ढुङ्गाले दिने जस्ता बयानहरू आए। यद्यपि उनको कार्यकाल समाप्त हुन अब केही दिन मात्र बाँकी छ। आशंकाले भयावह रूप धारण गर्ने छाँट यसैले मलिन्छ।
अमेरिकी इतिहासमा पहिलो अश्वेत राष्ट्रपति बराक ओबामाको 8 वर्षीय रोचक र चर्चित कार्यकाल समाप्तिको वर्ष हो 2016। अन्यहरूमा थुप्रै यस्ता घटनाहरू भए जसले दुनियाँलाई नयाँ पाठ अनि नयाँ घाउ पनि दिए। बहुअर्थ विशिष्ट र यादगार रह्यो विदाई 2016।
वर्ष 2016 भारतको राजनीतिक सन्दर्भमा झनै विशेष र महत्त्वपूर्ण रह्यो। केन्द्रमा सत्तारूढ भाजपा सरकारको पकड काश्मीरदेखि कन्याकुमारी अनि कच्छदेखि कामरूपसम्म विस्तारित भयो।
पूर्वोत्तरको प्रमुख राज्य असममा कमल फुलाउँदै सर्वानन्द सोनोवालले सत्तामा आउनु औ कश्मीरको अस्थिर घाटीमा गठबन्धन सरकारको प्रतिनिधित्व गर्न भाजपाको लागि ठूलो उपलब्धि बन्यो।
कच्छ प्रदेश गुजरातको माटोमा कमल फक्रक्क फुलिरहेको छ। दक्षिण भारतमा पनि कमलको फैलावटले भारतीय राजनीतिमा मोदीको लहर चलेको बहुप्रचारलाई सत्यापित गर्यो। यस्तै उत्तर प्रदेश पनि यो वर्ष राष्ट्रिय चर्चाको विषय बन्न सक्षम बन्यो।
यो चर्चाको केन्द्रमा रहे मुख्यमन्त्री अखिलेश र शिवपाल यादव। एकातिर लाखौं युवाहरूका प्रिय अनि अर्कोतिर समाजवादी पार्टीका अनुभवी र सर्वमान्य नेतामाझ चलेको कलहले राजनीतिक माहौल उत्तप्त रहिरह्यो।
उत्तर प्रदेशमा फरवरी 2017मा सम्पन्न हुन गइरहेको विधानसभा चुनावलाई केन्द्र गरेर उत्पन्न भएको समाजवादी पार्टी प्रमुख तथा नेताजीका रूपमा चर्चित मुलायम सिंह यादवका पारिवारिक अन्तर्कलहले उत्तर प्रदेशको राजनीतिक माहौल अहिलेघरि उत्तप्त बनिएको छ। यसैबीच पार्टी प्रमुखले शुक्रबार आफ्नो छोरा तथा मुख्यमन्त्री अखिलेश यादव अनि पार्टी महासचिव तथा भाइ रामगोपाल यादवलाई 6-6 सालको निम्ति पार्टीबाट निष्कासित गरिदिएपछि त झन समाजवादी पार्टीभित्र फुट देखा पर्न गएको छ। यो विदाई वर्ष 16 पश्चिम बङ्गालकै लागि पनि उल्लेखनीय रह्यो। तमाम राजनीतिक अड्कलबाजीलाई अन्साउँदै पन्साउँदै तृणमूल सुप्रिमो ममता ब्यानर्जीले दोस्रोपल्ट सत्ताको बागडोर थाम्न सक्षम बनिन्। आफ्ना हेभीवेट लिडरहरूको पक्राउ र कानुनी कारवाहीले सकसमा परेको तृणमूल सरकारले अर्को कार्यकालको मुख हेर्ला भनेर थोरैले मात्र सोचेका थिए। शारदा चिटफन्ड र नारदा प्रकरणबाट विवादको भुमरीमा फसेको तृणमूल 2016को विधानसभा चुनावमा नराम्रो घतले हार्ने भविष्यवाणी गरिँदै थियो। तर 16मा त झन पहिले भन्दा धेरै आसन जितेर ममतामय बन्यो बङ्गाल। यसैबीच तामिलनाडुकी मुख्यमन्त्री तथा राष्ट्रिय राजनीतिकै लब्ध प्रतिष्ठित जयललिताको निधन पनि यस वर्षको मुख्य घटनाहरूको शीर्षमा रह्यो।
यसैबीच हाम्रो भेग अनि यहाँको राजनीति पनि 2016मा अग्रगतिको भाग बन्यो। भारतमा छुट्टै राज्य खोजिरहेको राष्ट्रिय चिनारीका लागि लागि परेको गोजमुमो लगायत दलहरूका लागि महत्त्वपूर्ण रहन गएको तथ्य सबै सामु छर्लङ्ग छ।
गोजमुमो फुटेर जापको गठन, गोरामुमोको छैटौँ अनुसूची मुद्दासँगै जुर्मुरिएर बिउताई अनि जातगत आधारमा बोर्डहरूको गठनले छुट्टै राज्यको मुद्दालाई प्रभावित गर्ने कार्य गर्यो।
गोर्खाल्यान्डको मागमा नवगठित दलका अध्यक्षद्वारा 16 दिने भोक हडताल, गोजमुमो दिल्ली धरना, बङ्गाल सरकारद्वारा कालेबुङ जिल्ला गठनको घोषणा, 11 जात गोष्ठीलाई जनजातिको माग लगायत अन्य मामिलाको सच्चाइ जाँच्न गृहमन्त्रीद्वारा समिति गठन गर्ने निर्णय 2016का उल्लेखनीय घटनाहरू छन्।
वर्ष 2016 1.25 करोड भारतीयहरूका लागि अत्यन्त विशेष रह्यो।
सूचना प्रविधिको युगमा युगान्तकारी पाइला हाल्दै एभिएन नेटवर्क भारतीयको पहिलो नेपाली सेटेलाइट च्यानल बनेर सफल आरोहण गर्यो।
यो आवाज हराएर परिचयविहीन बाँच्न बाध्य अस्तित्वको सङ्घर्षमा लागि परेकाहरूलाई ठूलो आड अडेस र ओत साबित हुने भन्ने कुरो सबैको सक्रिय माया साथ र तारतम्यमा निर्भरशील छ। तथापि यो भारतीय नेपाली भाषी गोर्खाहरूको लागि अभूतपूर्व उपलब्धि हो भन्ने कुरा ठोक्वा गरेर भन्न सकिन्छ। यसलाई दिगो गर्ने भार सबैको हो। वर्ष 2016 यसैले आङमा न्यानो घाम प्रतीत भएको छ ठिले थरथराइरहेका हतभागीहरूका लागि।
हृदयमा नयाँ र न्यायपूर्ण कार्य गर्ने ध्येय जागोस्, शुभाकांक्षा मगमगाओस्। अपार शुभकामना। Happy new year.